बाँधेँ, घाँटीमा बाँधेँ।
घाँटीमा, ओके, हजुर
अनि मेरो पालो सिन्दुरेको रुख रहेछ झ्याम्टे, त्यहाँ पसेँ।
हजुर,
त्यहाँ पसेर अनि स्वाट्टै त्यहाँ बाँधेर अनि तल हाम फाल्दा त स्वाट्टै छिनेर तल ठिङ्गै उभिन पुगेँ।
झुन्डिसक्नुभयो। जय मसीह अनि नमस्कार। सारा संसारभरि छरेरहनुभएका प्रभुका प्रिय छोराछोरीहरूमा प्रभु येशू ख्रीष्टको नाममा तपाईँहरू सबैको जीवनमा अनुग्रह, कृपा अनि शान्तिलाई भन्न चाहन्छु। आज पनि हामीसँग एउटा विशिष्ट व्यक्तित्व हुनुहुन्छ जसले परमेश्वरको राज्यमा कडा मेहनत र परमेश्वरको राज्यमा प्रभुको कामलाई गरिराख्नु भएको छ। उहाँको जीवनी र उहाँको सेवकाईको बारेमा कुराहरू सुन्दै गर्दा हामी हर कोही आशिषित हुन सक्छौँ। र आजको विशेष कार्यक्रममा तपाईँहरू प्रत्येकलाई हामी स्वागत गर्न चाहन्छौँ र यो कार्यक्रमलाई नछुटाइकन सुरुदेखि अन्तिमसम्म हेरिदिनु पनि अनुरोध गर्न चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकनलाई दबाइदिनु होला र हामी यसरी नै नयाँ नयाँ भिडियोहरू तपाईँहरूको बिचमा लिएर आउँछौँ। आउनुहोस्, हामी नयाँ व्यक्तिसँगको नयाँ कुराकानीलाई सुरु गर्नेछौँ। हुन्छ, आज हामीसँग एकजना विशिष्ट व्यक्तित्व हुनुहुन्छ। लामो समयबाट उहाँ परमेश्वरको राज्यमा प्रभुको कामलाई गरिराख्नु भएको छ। उहाँ हुनुहुन्छ होसन्ना चर्च ज्ञानचोकका आदरणीय पास्टर तिमोथी राई। हामी उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्छौँ। जय मसीह प्रभु।
जय मसीह।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै भन्नु।
धेरै धन्यवाद तपाईँले हाम्रो निमन्त्रणालाई स्वीकार गरिकन आफ्नो एउटा व्यस्त स्केड्युलको बावजुद पनि यो समय छुट्याउनु भएको छ। हामी विश्वास गर्छौँ आजको यो प्रोग्रामलाई हेरेर धेरैजना परमेश्वरको निगाहलाई प्राप्त गर्नेछन्, धेरैको जीवनमा आशिष मिल्नेछ भन्ने कुरा। अनि यो विशेष गरिकन हाम्रो यो कार्यक्रम चाहिँ हामीले कम्प्लिटली सुसमाचारलाई को माध्यमको रूपमा जीवन गवाहीहरूलाई कलेक्सन गर्छौँ र आज तपाईँसँग पनि भलाकुसारी गर्नलाई यो मौका मिलेको छ। हामी परमेश्वरलाई यसको श्रेय र धन्यवाद दिन चाहन्छौँ। आउनुहोस्, हामी तपाईँसँग सिधै प्रश्न उत्तरतर्फै जानेछौँ। अनि गुरुबा, मैले तपाईँलाई सोध्न चाहेँ कि तपाईँले प्रभु येशू ख्रीष्टलाई चिन्नुभन्दा अगाडि लामो समय भयो प्रभुको सेवकाई गर्नुभएको होइन, हामीले धेरै वर्षदेखि प्रभुको काम तपाईँ गरिराख्नु भएको छ।
हजुर,
तर म विगतमा फर्किन चाहन्छु। अवश्य पनि तपाईँ इसाई परिवारमा त जन्मिनु भएको होइन, त्यस कारणले गर्दाखेरि कसरी तपाईँको जीवनशैली कस्तो थियो त येशूलाई विश्वास गर्नुभयो अगाडि कस्तो प्रकारको जीवनशैलीलाई जिराख्नु भएको थियो, थोरै केही कुरा बताइदिनुहुन्छ कि?
होइन, हजुर हजुर, हुन्छ, धन्यवाद छ यो समयको लागि। अनि यसरी आमन्त्रित गरेर बोलाउनु भयो जसमा म पनि धन्यवादी छु। र प्रभुले नचिन्दा नपाउँदाखेरि पहिले संसारिक जीवनमा एकदमै अशान्ति, पीडा, दर्दले सताइराखेको थियो। अनि पिता पुर्खाहरूले चाहिँ खालि त्यो तिन चुला ढुङ्गा राखेर त्यहाँनिर पितृ मनाउनु मान्ने गरेर ल्याउनुहुन्थ्यो। र अनि त्यो गर्दा गर्दै गर्दा गर्दै त्यहाँबाट चाहिँ कहिले पनि शान्ति पाइएन।
हजुर
अनि त्यहाँबाट कहिले पनि फ्यामिली परिवारमा पनि आनन्द पनि भएन। अनि एकदमै चिन्ता, फिक्री, दर्द। अनि अर्को कुरो चाहिँ जब नानीहरू जन्मे अनि नानीहरू हुर्किँदै बढ्दै गए अनि घाउ खटेरा र विभिन्न किसिमको रोगले सताएर एकदमै नाजुक नाजुक स्थितिमा पुर्यायो।
हजुर
अनि अर्को कुरो आर्थिक अवस्था पनि धेरै कमजोरी नाजुक थियो त्यो समयमा।
हजुर
अनि त्यतिखेर एकदमै पञ्चायती काल निरङ्कुश तानाशाहीको पालामा अनि त्यतिखेर चाहिँ एकदमै छटपटिएर तर्पिएर निन्द्रै नलाग्ने, रातभरि चिन्ताले फिक्रीले खाएर एकदमै कसो गरौँ, कहाँ गरौँ, के गरौँ भनेर एकदमै मनमा छटपटी लागिरहने।
हजुर।
अनि त्यस पछाडि मैले धेरै सोचेँ, धेरै सोचेँ अनि उद्धारको बारेमा, शान्तिको बारेमा खोजी गरेँ।
भनेपछि तपाईँ एउटा हिन्दू परिवारमा जन्मिनुभयो, त्यहीँ रहँदै गर्दा तपाईँको पारिवारिक अवस्थाहरू अलि राम्रो थिएन, जसले तपाईँलाई विचलित जीवन एउटा जिइराख्नु भएको थियो।
हजुर हजुर, हिन्दू थिएन।
अनि त्यस पछाडि विवाह पनि गर्नुभयो अनि आफ्नो परिवार भइसकेपछि पनि त्यो परिस्थिति परिवर्तन भएन, अनि अझ धेरै तपाईँ दिन दिनादिन खराब अवस्थामा जानुभयो होइन।
हजुर हजुर हजुर, परिवार भइसक्यो, भएन। हजुर, झन् खराब अवस्थामा
मनमा धेरै कुराहरू आउने होइन, अनि शान्ति र आनन्द नभएपछि कहाँ पाइन्छ भन्ने खोजीमा पनि तपाईँले लाग्नुभएको।
लाग्यो। त्यस पछाडि चाहिँ के भयो भने सबैभन्दा पहिले चाहिँ हाम्रो पिता पुर्खाले चाहिँ खालि त्यो
हजुर हजुर।
जाँडोक्सी पकाएर खाएर अनि पितृ मनाउने बुझाउने गरिरहन्थ्यो।
भनेपछि तपाईँले पनि खानुभयो, धेरै नै खानुभयो होला, किनभने चिन्ता हुँदै गर्दा।
मैले पनि खाएँ, धेरै नै खाएँ। खाएर अनि त्यहाँदेखि घरमा दङ्गा डोल पनि गरेँ।
हजुर, धेरै गर्नुभयो भन्यो,
नानीहरूलाई, घर फ्यामिली परिवारलाई सताएँ पनि, एकदमै ताडना पनि दिएँ।
सताउनु भयो धेरै। कति कति वर्षसम्मको समय त्यस्तो रक्सीहरू खाएर तपाईँले
लगभग 10-12 वर्ष
भनेपछि कन्टिन्यू खानुभयो अनि पारिवारिक अवस्था झन् नाजुक हुँदै गयो।
झन् नाजुक हुँदै गयो।
हजुर हजुर
अनि अन्तिममा केही सिप नलागेपछि म त झनै आत्महत्या गर्नु पनि पुगेँ।
आत्महत्या गर्नु पुग्नुभयो,
आत्महत्या गर्नु पुगेँ भन्दा चाहिँ गएकै हो।
जानुभयो। कहाँ जानुभएको आत्महत्या गर्न?
हाम्रो चारकोसे जङ्गल छ नजिकै,
हजुर, के गरेर? झुन्डेर मर्न?
झुन्डिएर मर्नु।
झुन्डेर मरेर जानुभयो। हजुर,
अनि बिहान म त्यहाँदेखि के भयो भने छटपटेर तर्पेर अब चाहिँ केही सिप लागेन, केही उपाय छैन।
भनेपछि तपाईँ त्यो रक्सीहरू खाएको कारणले गर्दा पनि तपाईँलाई गाह्रो भएको हो होइन?
हजुर
अब यो छुट्दैन पनि यो बानी, घरमा कलह भइराखेको छ, अब यसरी बाँच्नुभन्दा बरु मरि नै दिन्छु सकिन्छ भन्ने तपाईँलाई भयो।
भइराखेको छ।
अनि कस्तो के भएको त्यो घटना, कसरी तपाईँ कुन बेलामा पुग्नुभयो त्यो थोरै बताइदिनुहोस् न।
अब यो अवस्था चाहिँ कसरी कहाँ कसरी पुग्यो भनेदेखि त्यो अवस्था चाहिँ अब उता सम्झो केही छैन, उता सम्झो केही छैन, केही उपाय केही छैन, बिसाउने ठाउँ अनि केही गर्ने ठाउँ उपाय केही छैन।
हजुर हजुर,
नभएपछि अन्तिम उपाय चाहिँ के रहेछ भने अब मरिदिनु।
कति उमेरमा हुनुहुन्थ्यो तपाईँ त्यतिखेर?
अनि त्यतिखेर चाहिँ म 35 वर्षको उमेर थिएँ।
तपाईँको 35 यङ एजमै हुनुहुन्थ्यो। हजुर,
अनि त्यहाँदेखि अब चाहिँ छटपट्टि लागेर तर्पेर अनि त्यहाँदेखि म चाहिँ कतातिर गएँ भने घर छोडेर चारकोसे जङ्गलतिर लागेँ।
चारकोसे जङ्गल, बिहानै बिहानै।
बिहानै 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 लागेँ।
हजुर
अनि बिहानै लागेर अनि त्यहाँदेखि गएको गएकै गएको गएकै पर चारकोसे जङ्गल बिचमा पुगेपछि 10 बजी 11 बजीतिर चाहिँ त्यहाँ दाउरा घाँस काट्नेले बर्लाको लोक्ता काटेर भारी बिटा बाँधेर उब्रेको रहेछ त्यहाँ बिटा, त्यो लोक्ता।
हजुर
अनि त्यो लोक्ता चाहिँ एउटा उठाएँ, दुई तिनवटा तेन्द्रा थियो, एउटा लोक्ता उठाएँ।
हजुर
उठाएर अनि त्यहाँदेखि के गरेँ भनेदेखि पहिले अब मलाई खोज्नु आउँछन् होला, खोज्छन् होला, त्यतिखेर मेरो चिन्ह चाहिँ एउटा यो सर्ट खोलेँ।
हजुर,
सर्ट खोलेर अनि एउटा ठुट्टामाथि झुन्ड्याएँ। अनि त्यहाँदेखि त्यो लोक्ता चाहिँ यहाँ बाँधेँ, घाँटीमा बाँधेँ।
घाँटीमा, ओके। हजुर
अनि मेरो पालो सिन्दुरेको रुख रहेछ झ्याम्टे, त्यहाँ पसेँ।
हजुर,
त्यहाँ पसेर अनि स्वाट्टै त्यहाँ बाँधेर अनि तल हाम फाल्दा त स्वाट्टै छिनेर तल ठिङ्गै उभिन पुगेँ, डोरी छुट्यो।
झुन्डिसक्नुभयो, डोरी छुट्यो, तपाईँले बनाएको डोरी त्यहाँ रहन सकेन।
अनि मेरो तल स्वाट्टै खोलेर फ्याँकिदिएँ।
हजुर, आहा
अनि फ्याँकेपछि फेरि अर्को टिपेर कम्मरमा यहाँ बाँधेर हिँडेँ। त्यहाँदेखि त फेरि त्यहाँ चढेँ, त्यहाँदेखि हिँडेँ, हिँडेको हिँडेकै हिँडेको हिँडेकै गरेर अनि पर एकजना डड्डा पारीपट्टि एकजना अङ्कल र आन्टीहरू हुनुहुन्थ्यो छिमेकी।
आहा, हजुर,
अनि उहाँहरूको साथमा घरमा पुगेर अनि लु म त एकदमै अशान्ति भयो, निराशा भयो। अनि म यसरी हिँडेको अब के गर्नु गर्नु, म त घरको नानीहरू सबै छोडेर गइगएँ, हिँडिगएँ।
आहा आहा,
अब उनीहरू के गर्दैछ भनेर फेरि अर्को त्यो टेन्सन।
हजुर हजुर,
अनि त्यो कुरो नि बताएँ, होइन केही हुँदैन भनेर उनीहरूले सम्झाए बुझाएर फेरि पठायो। म आइगएँ, घर आएँ, फर्केर आएँ।
घर आउनुभयो। ओके, घरमा आएर तपाईँले घरमा भन्नुभयो म झुन्डिनु गएको थिएँ, यस्तो यस्तो गरेँ?
अनि घरमा फर्केर आएपछि लु म त त्यतिखेर चाहिँ के भयो भने अर्को अलिकति होस दिमाग खोलियो।
ओके,
हत्तेरिका यो फ्यामिली परिवार हुँदाखेरि नै मैले यसो चाहिँ नगर्नुपर्ने, म त यसरी यसरी गरेँ, यसो यसो पो गरेर आएँ त हो।
आहा, भनेपछि तपाईँलाई होसै थिएन, तपाईँलाई भित्रबाट मरौँ मरौँ लाग्थ्यो है।
त्यतिखेर चाहिँ खालि
तपाईँ आफ्नोबाट आफ्नो तरिकाले सोचेर गर्नुभएको होइन, तर भित्रबाटै तपाईँलाई मरौँ मरौँ हुने है।
त्यो भित्रबाट एक्कासी त्यस्तो खालको फिल आयो।
हजुर, फिल आउने। हजुर,
अनि त्यहाँदेखि घरमा आइसकेपछि चाहिँ मैले सबैलाई बताइदिएँ,
म यसरी गरेको थिएँ, यस्तो यस्तो भयो।
यस्तो यस्तो भयो।
अनि घर कस्तो भयो, घरको माहौल?
ए त्यहाँदेखि सबै छक्क पऱ्यो नि, सबै छक्कै परेर अनि त्यहाँदेखि सबैले हत्तेरिका मलाई त खोजेछ, सबैतिर खोजेछ खोजेछ, भेटाएन, कहीँ पनि भेटाएन।
अँ आहा अँ अँ,
म एकातिर पसिगएँ। अनि त्यसो आइसकेपछि सबै खुसी भएर अलिकति झस्याङ्गै भयो, झस्किनु सबैजना छक्क पऱ्यो।
हजुर,
अनि त्यहाँदेखि त्यसो हुँदा हुँदै गर्दा गर्दै केही समय बित्यो। रहँदै बस्दै जाँदाखेरि एउटा प्रचारक एकजना दाइ आएर उहाँले चाहिँ माथिबाटको सहायता भने यत्रो सानो पुस्तिका ट्र्याक्स दिनुभयो।
ट्र्याक्स, एउटा ट्र्याक्स। हजुर हजुर,
अनि दिनुभयो भनेपछि माथिबाटको सहायता, ल हौ यो सहायता भन्ने कुरो चाहिँ के रहेछ भन्ने कुरो मैले त्यहाँनिर खुल्दुली भयो।
के रहेछ? हजुर, खुल्दुली भयो। हजुर,
खुल्दुली भएपछि यो त सहायता रहेछ, यो त सहायता भन्ने कुरो त मैले सुनेको पनि थिएन। अनि माथिबाटको सहायता त्यो पनि पढ्दै पढ्दै पल्टाउँदै पल्टाउँदै पढ्दै अध्ययन गर्दै जानु थालेँ। जानु थालेपछि शान्ति छ, यहाँ जीवन छ, यहाँ आनन्द छ, यहाँ येशूको बारेमा लेखेको छ, अनि येशू प्रभु भनेर लेखेको छ। अनि अब त्यहाँदेखि त म त गइरहनु थालेँ, त्यो राम्रोसँगले अध्ययन गर्नु थालेँ। अनि उद्धार मुक्ति पाप क्षमा छ भन्छ, शान्ति छ भन्छ, जीवन छ भन्छ। नेपालले खोजी गर्नु थालेँ, एकदमै खोजी गर्नु थालेँ। खोजी गर्दा गर्दै गर्दा गर्दै अनि प्रभु येशूलाई एक दिन मैले मेरो प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेँ।
भनेपछि तपाईँले त्यो ट्र्याक्स पढेर तपाईँलाई कसैले सुनाएन, तपाईँले ट्र्याक्स मात्रै पाउनुभयो।
सुनाएन, ट्र्याक्स मात्रै पाएँ।
त्यो पढ्दै गर्दाखेरि तपाईँले आफ्नो जीवनमा अहिलेसम्म भोग्दै गरेको कुराहरू तपाईँलाई झर्लङ्गै भयो र तपाईँलाई अनुभव भयो कि मलाई अभियसली पनि कसैको सहायता चाहिन्थ्यो र जुन सहायता चाहिँ येशू ख्रीष्टमा छ भन्ने कुरा तपाईँले त्यो किताब पढ्दै गर्दा तपाईँले त्यो अनुभव गर्नुभयो।
रहेछ भन्ने कुरो पढ्दै गर्दा मलाई त्यो अनुभव आयो।
अनि तपाईँले आफै आफ्नो घरमा आफै विश्वास गर्नुभयो कि कतै जानुभयो?
अनि मैले त्यहाँदेखि खोजीमा लागेँ, खोज्न थालेँ, अब गहिरो खोज्न थालेँ, के हो येशू ख्रीष्ट भनेको के हो, अनि यहाँ चाहिँ उद्धार मुक्ति छ, सुनाएको पनि छैन, थाहा पनि छैन।
तपाईँ खोज्न थाल्नुभयो? हजुर। त्योभन्दा पहिले अरू कसैले सुनाएको पनि छैन, थाहा पनि छैन। हजुर।
अनि त्यहाँदेखि मैले चाहिँ अब लु येशू ख्रीष्टमा भनेपछि चाहिँ त्यहाँनिर कोही पास्टरलाई भेटेर सोध्नु बुझ्नु, अझै त्यहाँदेखि अग्रिम जानकारी अझै पाउनुहुनेछ भनेछ। अनि मेरो पालो
ए भने त्यो ट्र्याक्समै लेखेको थियो, कसै लोकल कुनै ठाउँको पास्टरलाई भेटेर चाहिँ तपाईँले अझै जानकारी लिन सक्नुहुन्छ।
त्यही लेखेको थियो, सक्नुहुन्छ भनेर खोज्न थालेँ।
तपाईँले पास्टर खोज्न थाल्नुभयो। आहा,
खोज्न थालेपछि अनि त्यहाँदेखि त्यस्तो गर्दा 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 अनि त्यहाँदेखि मैले पास्टरलाई भेटेँ।
ओके।
पास्टरलाई भेटेपछि पास्टर चाहिँ हाम्रो आराधना चर्चको दिल्ली चामलिङ हुनुहुन्थ्यो।
ए हजुर,
अनि उहाँद्वारा नै मैले प्रभु यीशुलाई मेरो प्रभु र मुक्तिदाता भनिकन ग्रहण गरेँ।
भने ग्रहण गर्नुभयो। ए हजुर।
अनि उहाँले नै मलाई सबै कुरो बताउनु भयो।
कुन सालको कुरा हो गुरुबा?
यो चाहिँ 44 सालको कुरो
भनेपछि नेपालमा प्रजातन्त्र आएको थिएन, त्यो अप्ठ्यारो समय थियो त्यतिखेर, पञ्चायती कालमा।
थिएन, अप्ठ्यारो समय पञ्चायती कालमा।
हजुर।
अनि मलाई त्यहाँदेखि चाहिँ एकदमै उहाँले यसरी यसरी भनेर सबै सुसमाचारको बारेमा अनि शान्तिको बारेमा उद्धारको बारेमा बताउनु भयो। अनि सबै कुरो क्लियर बनाइदिनु भयो। अनि त्यहाँदेखि विश्वास गरेर बप्तिस्मा लिने चाहिँ उद्धार पाउनेछ, अविश्वास गर्ने दोषी ठहरिन्छ भन्छ।
हजुर हजुर।
म त दोषी छु।
दोषी छु।
अनि मैले त्यहाँनिर छर्लङ्गै भएँ, लु त्यसो भएदेखि म येशू ख्रीष्टलाई विश्वास गर्छु।
हजुर।
अनि मैले त्यतिखेर नै प्रभु र मेरो मुक्तिदाता भनिकन स्वीकार गरेँ अनि विश्वास गरेँ। अनि मेरो श्रीमतीले पनि गरे तुरुन्तै, उसले पनि तुरुन्तै
तपाईँले गरिसक्ने बित्तिकै, किनभने तपाईँको जीवनलाई देखेर हरेस खाइसकेको थियो, अब श्रीमान सुध्रिन्छ भने म त्यही बाटो लाग्छु भन्ने उहाँलाई पनि भयो।
अनि एकैचोटि हामी दुईजनाले नै, त्यो प्रभुको ठुलो योजना रहेछ।
दुवैजनाले गर्नुभयो। हजुर हजुर हजुर।
अनि हामी दुईजनाले त्यसरी गऱ्यौँ। अनि त्यतिखेर चुर सिगरेट बेडी रक्सी जाँड सबै खान्थ्यौँ। ठ्याक्कै त्यही दिनदेखि हामीले छोड्यौँ।
छोड्नुभयो सजिलो, किनभने त्योभन्दा पहिले पनि छोड्ने कोसिस त गर्नुभएको थियो होला, सक्नु भएन, तर यसुलाई विश्वास गरेपछि त्यो सर्यो।
दुई थियो सकिएको थिएन, छर्लङ्गै एकदमै।
अनि कस्तो अनुभव भयो त्यो छोड्दै गर्दा? तपाईँलाई गाह्रो भयो कि भएन?
त्यो छोड्दै गर्दाखेरि एकदमै पत्ता जस्तो जिउ शरीर हलुका भयो,
खाउँ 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 लाग्न थाल्यो कि छैन साल?
छोडी
त्यो शक्ति यसुले दिनुभयो।
एकदमै एकदमै अटोमेटिक अमन हुँदै गयो।
आहा।
अनि त्यहाँदेखि हामीले छर्लङ्गै छोडिसकेपछि जिउ शरीर चाहिँ हलुका पत्ता जस्तो नि कस्तो अनुभव भयो।
ए हजुर। आहा।
अनि छर्लङ्गै पनि भयो, त्यहाँदेखि त शान्ति पनि भयो, आनन्द पनि भयो। अनि त्यस पछाडि चाहिँ बेला बेला समय समयमा छसाछुसुक सङ्गति पनि दिनु आउनुभयो पास्टर बाबु लुकी लुकी।
लुकी लुकी।
अनि त्यहाँदेखि केही समय 6 महिना वर्ष दिन पछाडि चाहिँ अब बप्तिस्मा लिनुपर्छ है भन्नुभयो।
हजुर।
हुन्छ, हामी बप्तिस्मा लिन्छौँ। अनि बप्तिस्मा लिने चाहिँ उद्धार मुक्ति पाउनेछ भनेर चाहिँ ल बप्तिस्मा लिने हो अब भनेर रेडी भयौँ।
हजुर।
अनि राति 6 बजी राति पो लग्यो बप्तिस्मा दिनु त। अब पञ्चायती कालमा डर र तरास सोरेको छ।
कहाँ पञ्चायती कालमा? अब किनभने त्यतिखेर अलि अप्ठ्यारो पनि थियो नि त, अब विश्वास गराउने बप्तिस्मा दिनलाई 6 वर्षको जेल थियो होइन, त्यो सिचुएसन थियो त्यतिखेर।
पछिबाट अनि पछिबाट पहिले त थाहा भएन, पछि त किन राति दिएको त्यस्तो जाडो पुसको दिनमा, अनि जाडोमा होलीमा उता एकान्तमा लगेर दिन्छ।
पुस्को
अनि पछिबाट चाहिँ अनुभव भयो मलाई, पछिबाट थाहा भयो पास्टरहरू डराएर रहेछ, डराउने परिस्थिति थियो, पञ्चायती कालमा पक्रिँदै लान्थ्यो, जेल हाल्थ्यो।
त्यो त अब डराउने परिस्थिति पनि थियो नि त। हजुर। लान्थ्यो, जेल हाल्थ्यो।
अनि त्यहाँदेखि सट्टैसँगले बप्तिस्मा बेलुका 6 बजी राति दुईजनाले।
तपाईँ र तपाईँको श्रीमती दुवैजना लिनुभयो? दुवैजना, गुरुआमा र तपाईँले लिनुभयो।
त्यस पछाडि अनि त्यहाँदेखि चट्टैसँगले सङ्गतिमा हुर्किँदै हुर्किँदै बढ्दै गइयो।
भने तपाईँ त्यतिखेर ज्ञानचोकमै बस्नुहुन्थ्यो?
त्यतिखेर ज्ञान चोक
ज्ञानचोकमै बस्नुहुन्थ्यो भनेपछि अब बप्तिस्मा लिनुभयो, त्यस पछाडि कति समस्याहरू आयो? किनभने अब तपाईँले अरूलाई म क्रिस्चियन भन्न मिल्दैन थियो।
त्यहाँदेखि त सताउट आइगयो नि यहाँ सताउट।
आइगयो। हजुर। कस्तो खालको परिस्थिति भयो?
जब बप्तिस्मा लिए, बप्तिस्मा लिए पछाडि त अब प्रेरित 1:8 अनुसार शक्ति आयो।
हजुर। शक्ति आयो।
अनि प्रभुको त्यतिखेर उमेर पनि थियो, जोस पनि आयो। अनि एकदमै सुसमाचार प्रचार गर्नमा त म त एकदमै लागि परेँ।
लागि पर्नुभयो। हजुर।
यहाँ उद्धार छ, मुक्ति छ, जीवन छ, शान्ति छ। म एकदमै अशान्तिमा थिएँ, एकदमै।
आफ्नो आफ्नो जीवन गवाईलाई तपाईँ सुनाउनु भयो त्यो मान्छेलाई।
अनि मेरो जीवन गवाई दिँदै सुसमाचार सुनाउँदै जाँदा जाँदा अनि हलदारहरूले मलाई भन्यो, असही हलदारहरूले, तँलाई जेल हाल्छौँ, तैँले प्रचार गर्नु पाउँदैनस्, तँ आफै त डुबिस डुबिस अरूलाई डुबाउनु पाउँदैनस्, तँलाई जेल हाल्छौँ पनि भन्यो।
अरूलाई पनि डुबाउँछ। हजुर।
मैले अर्काको छोरी चेली व्यभिचार गरेको छैन, अर्काको अन्याय हत्या गरेको छैन, चोरी गरेको छैन, डकैती गरेको छैन। मैले त शान्ति, आनन्द अनि अनन्तको जीवनको लागि मैले पाएँ, त्यो शान्ति पाएँ, त्यो शान्तिलाई पो म त सुसमाचार गर्दै घोषणा गर्दै हिँड्दैछु।
जुन कुरा मैले प्राप्त गरेँ त्यही त बताएको छु। बट आहा।
सबै अशान्तिमा जिउनेहरूले शान्ति पाउनुको लागि, दिनको लागि परमेश्वर प्रभु यीशु आउनुभयो संसारमा।
हजुर।
त्यस कारणले गर्दाखेरि उहाँको सुसमाचारको घोषणा गर्दै हिँड्छु म। अनि मानिस चाहिँ पाप र ज्ञानद्वारा अन्धा बनिएको रहेछ।
हजुर।
त्यस कारण अन्धकारमा भएका मानिसहरूलाई परमेश्वरले चाहिँ ज्योति दिनलाई आउनुभयो। अनि ज्योति चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुँदो रहेछ भनेर मैले प्रचार गर्दै घोषणा गर्दै हिँड्दै हिँड्दा त्यसरी सतावट आयो, ताडना आयो। एक दिन मलाई चौकीमा लग्यो,
लग्यो।
यो विदेशी धर्म, यो गाई खाने धर्म, यो हिन्दू राष्ट्र हिन्दू देशमा कहाँबाट ल्याइस् भनेर पनि सतायो।
हजुर।
अनि कोर्रा पनि दियो, ताडना पनि दियो, कटबासको डन्ठा 6 डन्ठा पनि खाएँ, खुट्टा पनि खाएँ।
खुट्टा पनि खानुभयो। हजुर हजुर
अनि त्यो आँपगाछी चौकीमा त्यतिखेर कल भत्किएको रहेछ।
हजुर।
कल गाड्नलाई 300 रुपियाँ पैसा पनि
ए तपाईँसँग तिरायो, कुटो पनि सतायो पनि पैसा पनि तिरायो।
तिरायो, कुट्यो पनि, सतायो पनि, पैसा पनि तिरायो। अनि त्यो कल गाड्ने पैसा मिस्त्रीलाई चाहिएको छ, 300 रुपियाँ पैसा दे भनेर निकाल्नु लाग्यो।
हजुर। ए
अनि मैले दिएँ।
भने त्यो पञ्चायती कालकै समय हो।
पञ्चायतीकालको समय हो, निरङ्कुश तानाशाहीको पालामा।
हजुर हजुर। आहा।
अन्त विदेशी धर्म, यो गाई खाने धर्म, सानो जाति धर्म, यो कहाँबाट ल्याइस् यहाँ नेपालमा, हिन्दू राष्ट्र हिन्दू देशमा भनेर यसरी सताइयो, खाइयो, ताडना खाइयो।
हजुर
त्यतिखेर चाहिँ येशू ख्रीष्टलाई क्रुसमा झुन्डाएको, अनि कोखामा भाला घोचेको, अनि शिरमा काँडे मुकुट लगाएको अनुभव भयो, याद आयो,
हजुर हजुर हजुर। अनुभव भयो, एक्ज्याक्टली फिल भयो कि त्यो कस्तो अवस्था थियो भन्ने कुरा होइन।
फिल भयो। अनि त्यतिखेर येशूले भन्नुभयो, यिनीहरूले के गर्दैछन् जान्दैनन् प्रभु पिता परमेश्वर, यिनीहरूलाई क्षमा गर्नुहोस्।
हजुर। आहा।
अनि मैले त्यही फिल गरेर त्यसै भने मैले मन मनमै।
हजुर हजुर।
अनि प्रभु अब तपाईँ चाहिँ न्यायकर्ता हुनुहुन्छ, तपाईँले के गरिरहेको छ सबै कुरो तपाईँ जान्नुहुन्छ, तपाईँ न्यायकर्ता हुनुहुन्छ, तपाईँको हातमा न्याय छ, इन्साफ छ भनेर मैले त्यतिखेरै भने, प्रार्थना गरेँ। अनि त बाटो हुन्छ ड्याम कि ड्याम कुट्यो, कटबास मान्छेले कुट्यो हलदारले।
फेरि कुट्यो। कुट्यो हलदारले
अनि त्यहाँदेखि एकदमै 300 पैसा तिराएर ठ्याक्कैसँगले अनि त्यहाँदेखि लु अबदेखि नगर्नु, अबदेखि लेखपढ गर्नु केही लगाएन,
छोडिदियो, नगर भन्दै। के लेखपढ गर्न लगाएन, चिट के लगाएन, तपाईँलाई पैसा लिएर छोडिदियो।
छोडिदियो। अनि त्यहाँदेखि आएँ। अनि आएपछि त्यहाँदेखि के को सुसमाचार गर्दा छोड्छ, म मर्नु पनि तयारी हुन्छु, मेरो शरीर त मार्छ तर मेरो आत्मा मर्दैन।
हजुर। आत्मा त मर्दैन, मर्दैन एक्ज्याक्टली।
म त प्रभुको निम्ति त म त घोषणा गरि नै रहन्छु, मैले किनभने उद्धार पाएको छु,
अँ भनेपछि जेलमा बस्दै गर्दा, झ्यालखानामा जाँदै गर्दा पनि तपाईँको त्यो जोस मरेन, झन् झन् बेसी तपाईँ उत्साहित हुनुभयो।
जोस मरेन। झन् साह्रो साइडमा येशूले कोर्रा खानुभयो, 39 कोर्रा खानुभयो मैले,
हजुर। मैले त एक कोरा पनि खाएको छैन, बाटा मात्रै खाएँ।
अनि दिदी केही पनि होइन। अनि येशूले पछ्याउने मान्छेलाई त कोर्रा खानै पर्छ, सताइ नै छ भनेको छ वचनमा।
हजुर। पर्छ।
त्यस कारणले गर्दाखेरि यो स्वाभाविकै हुनु आवश्यक नै हो।
हजुर।
त्यस कारणले प्रभुको महिमा चाहिँ हुनुपर्छ मेरो जीवनबाट भनेर मैले सोच यस्तै आयो। अनि एकदमै एकदमै त्यहाँदेखि त झन् साह्रो जोस आएछ, झन् साह्रो म त घोषणा गरेको गरेकै
तपाईँलाई परिवारबाट, गाउँ समाजबाट त्यस्तो समस्या आएन त्यतिखेर?
गाउँ समाजबाट पनि आयो।
आयो है।
त यो विदेशी धर्म कहाँबाट ल्याइस्, त विदेश यो मुस्लिम धर्म, तँलाई मुस्लिम धर्म विदेश कटाइदिन्छु पनि भने गाउँको मान्छे।
गाउँको मान्छेले कुटपिट त गरेनन्, मुखले धेरै अप्ठ्यारो बनाए।
कुटपिट त गरेन, मुखले सताए, धेरै ताडनाहरू यस्तो यस्तो दिने जस्तो कुरो गरे होइन, तर ताडना चाहिँ दिएनन्, मुखले चाहिँ जतिसुकै।
हजुर हजुर।
अनि थुके पनि,
थुके पनि गाउँको मान्छेले।
यो विदेशी धर्मले नै, यो गाई खाने धर्मले नै, यो चेलीबेटी बिहे गर्ने धर्म, यो गाई खाने धर्म, सानो जाति
उनीहरूले तपाईँको जीवनमा भएको परिवर्तनलाई देखेनन्।
थुक्यो, अनुहारमा थुकिदियो, थुई अब थुकिदियो।
यस। हजुर
तर प्रभु धन्यवाद, यिनीहरूलाई आशीर्वाद दिनुहोस्। अनि मैले त्यसै भने। अनि त्यत्तिकै हुँदै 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 अनि पछिबाट प्रभुको वचनमा आइसकेको पुस्तक कुन पुस्तक लेखेको छ, बदला लिने काम चाहिँ मेरो हो।
हजुर। मेरो। हजुर हजुर
अनि प्रभुले त्यो वचन मलाई याद आयो, अब बदला नले रम्या उफ्री, तर तिमीले गर्नुभन्दा मलाई गरेको हो भने।
हजुर।
अनि त्यस कारणले गर्दाखेरि म चाहिँ एकदमै धन्यवाद दिएँ, मेरो अनुहारभरि थुकिन्थेँ। अनि अब आफ्नै घरभित्रको बढियामाले पनि तैँले मेरो क्रियाकाज पनि गर्दैनस्, त खेर गइस्, बिग्रिस् न, अब नाश भएर गइस् देखन।
रक्सी खाएर बिग्रिँदै गरेको देखेनन्, मर्न जाँदै गरेको देखेनन्, त्यत्रो दुःख देखेनन्, तर परिवर्तन आउँदै गर्दा पनि समाजबाट तपाईँलाई अप्ठ्यारो, आफ्नै परिवारबाट अप्ठ्यारो बनाए।
अप्ठ्यारो अप्ठ्यारो होला।
हजुर
अनि त्यहाँदेखि ठिकै छ बढियामा, अब म बिग्रेँ भने नि बिग्रेँ, अब ठिकै छ, तपाईँहरू अब सप्रिनुहोस् न भने, यसै भने।
हजुर।
अनि यहाँ चाहिँ सत्य छ, अनि यहाँ चाहिँ मूल्याङ्कन छ, मूल्यवान छ, यो चाहिँ जो कोहीले पाउन सक्दैन।
पाउन सक्दैन एक्ज्याक्टली। हजुर।
मैले यसै भने, जो कोहीले पाउन सक्दैन, तर मैले जे पाएँ सत्यलाई पाएँ।
सबैभन्दा विशेष कुरो पाएको छु।
त्यस कारणले गर्दाखेरि म सत्यलाई अँगाल्छु।
हजुर हजुर।
जोसुकैले जेसुकै भनोस्, जेसुकैले जेसुकै गरोस्, तर मेरो शरीर मार्छ, आत्मा मार्न सक्दैन। अनि म चाहिँ प्रभुलाई त्याग्न सक्दिनँ।
मैले जे पाएँ सत्य पाएँ, सत्यलाई अँगाल्छु भनेर सुसमाचार गर्नु, घोषणा गर्नु छोडिनँ, पञ्चायती काम छोडिनँ।
हजुर, छोड्नु गर्नुभयो। त्यतिखेर सङ्गतिहरू पाउँदै हुनुहुन्थ्यो तपाईँले, सेवाहरू हुन्थ्यो,
सङ्गतिहरू त्यतिखेर कहिले काहीँ मात्रै झुक्कल पुक्कलमा नभए थिएन, त्यति थिएन।
झुक्कल पुक्कलमा हुन्थ्यो। अनि तर तपाईँले प्रचार चाहिँ गर्नुहुन्थ्यो। अनि प्रचार गर्दै केही व्यक्तिहरू विश्वासमा पनि आउँथ्यो होला अवश्य पनि
प्रचार गरिरह्यो, एकजना दुईजना आए, एकजना दुईजना आए।
आए।
आइसकेपछि अलिकति अलिकति मेजोरिटी भयो, अलिकति साहस आयो।
हजुर,
यो के अरे निरपक्ष घोषणा भयो नि त, के अरे प्रजातन्त्र घोषणा भयो पछिबाट 47 सालमा।
प्रजातन्त्र, हजुर, 47 सालमा, हजुर,
अनि त्यो घोषणा भइसकेपछि चाहिँ अब धेरै स्वतन्त्र आइगयो।
धेरै स्वतन्त्रता आयो,
त्यहाँदेखि झन् साह्रो धक फुकाएर झन् साह्रो उफ्री उफ्री माइकिङ गरेर प्रचार गर्न थाल्यो, पुरा माइकिङ गरेर पुरा प्रचार गर्न थाल्यो गाउँ गाउँ सर।
प्रचार गर्न थाल्यो। त्यो प्रजातन्त्र आएकै लगत्तै त्यस्तो सतावटहरू हुन छोड्यो। त्यस पछाडि पुलिस प्रशासनले के अप्ठ्यारो बनाउनु छोड्यो, केही गरेन।
त्यस पछाडि छोड्यो, बनाउनु छोड्यो, त्यहाँदेखि गरेन
गाउँ समाजबाट पनि त्यस्तो प्रब्लम आएन त्यस पछाडि।
आएन। त्यस पछाडि त आएन।
हजुर,
अब धर्मनिरपेक्ष घोषणा गर्यो,
धर्मनिरपेक्ष त सायद थिएन होला, तर थिएन।
त्यतिखेर थिएन, तर पनि अब पछिबाट
यस प्रजातन्त्र आएपछि चाहिँ अलिकति त्यो प्रकारको निरङ्कुशता चाहिँ थिएन मानिसहरूमा, ए हटेर गयो।
निरङ्कुशता चाहिँ अलिकति हट्यो, अलिकति खुकुलो भयो।
हजुर हजुर
अनि त्यस पछाडि चाहिँ अब विश्वासी सङ्ख्या पनि बढ्दै बढ्दै गयो, मेजोरिटी पनि बढ्दै बढ्दै गयो।
हजुर
अनि अलिकति साहस आयो, शक्ति आयो, सामर्थ्य आयो, प्रभुले चलाउँदै लानुभयो अनि प्रभुले आशिष दिनुभयो।
हजुर हजुर
अनि त्यो आशिष चाहिँ मैले त्यसै गुम्स्याएर राख्न सकिनँ, किनभने मैले पाएको उद्धार, मैले पाएको पाप क्षमा, छुटकारा, अनि त्यो अनन्तको जीवन, शान्ति, प्रेम, आनन्द, त्यो चाहिँ अब केही गरेर पनि नपाइने होइन। आत्महत्या नै गर्नु पुगेको मान्छे, गइसकेको मान्छे भनौँ न, अनि उद्धार, मुक्ति, पाप क्षमा र शान्ति, आनन्द पाइसकेपछि कति आनन्द भयो भने घर, फ्यामिली, परिवारमा पनि आनन्द भयो।
हजुर हजुर। अनि तपाईँलाई अब सबै कुरा गर्दै हुनुहुन्थ्यो होइन, सुसमाचार सुनाउँदै हुनुहुन्थ्यो। अब तपाईँ चाहिँ अब म सेवकाईमा आउनुपर्छ, प्रभुकै काम गर्नुपर्छ, मेरो जीवन चाहिँ उहाँकै कामको लागि सुम्पनुपर्छ भन्ने विचार चाहिँ कताबाट आयो? कसरी तपाईँ त्यो कुरा गर्न पुग्नुभयो?
यो पहिले सुरुमा चाहिँ मैले के विचार गरेँ भने सुसमाचार गर्दा गर्दै मलाई एक प्रकारको जोस आयो।
हजुर
अनि जोस आउँदा आउँदै त्यो जोसिँदा जोसिँदै हाम्रो जीवन पास्टर श्रेष्ठ हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ ह्यान्डलिङ गर्नुहुन्थ्यो।
हजुर,
अनि उहाँले चाहिँ के भन्नुभयो भने तपाईँले चाहिँ यो वरदान पाउनुभएको छ, तपाईँले सेवकाई गर्नुपर्छ भन्नुभयो। त्यतिखेर मैले भने पास्टर हो, मेरो त एजुकेसन छैन, योग्यता पनि छैन, म त सक्दिनँ भने।
छैन छैन,
अनि याकुब 1:5 होला सायद पढाउनु भयो, नझर्किकन दिनुहुने परमेश्वरले माग्यो भने कति
परमेश्वर सम्हालोस्। 1:19, हजुर, 1:19तिर, हजुर,
दिनुहुन्छ, तपाईँले माग्नुहोस् अनि भनेर मलाई प्रार्थना गरिदिनु भयो, अभिषेक गरिदिनु भयो।
माग्नुहोस्। कुन सालको कुरा भयो यो?
यो चाहिँ 30, 40, 44, 45, 46 सालको कुरा,
भने प्रजातन्त्र नआइकनकै कुरा हो।
नआइकनको कुरा
ए भने त्यतिखेर नै तपाईँ पास्टर जीवनसँग जोडिनु भएको थियो, उहाँले तपाईँलाई सेवा सङ्गति दिइराख्नु भएको थियो र तपाईँलाई सेवकाईमा आउनुपर्छ भनेर उहाँबाट नै त्यो प्रेरणा चाहिँ तपाईँले पाउनुभयो।
जोडिएको थिएँ। हजुर, प्रेरणा पाएँ हजुर।
हजुर,
त्यसो गरेपछि अनि त्यहाँदेखि उहाँले झन् साह्रो त्यसो भनेपछि अनि झन् साह्रो लागि परेँ, उत्साह आयो, उत्साह आयो।
झन् फेरि लागि पर्नु, अझै अझै उत्साह आयो, म गर्न सक्छु कि भन्ने कुराहरू होइन। हजुर,
त्यहाँदेखि गर्दा गर्दै गर्दा गर्दै त्यतिखेर अब उमेर पनि थियो, अनि परमेश्वरबाटको शक्ति, त्यो बल तागत आएछ माथिबाट। प्रेरित 1:8 अनुसार सायद होला, माथिबाट तिमीलाई शक्ति पाइसकेपछि सामरियामा, यहुदियामा, जगतको अन्तक्षसम्म मेरो साक्षी र गवाही हुनेछ।
गवाई हुन्छ। हजुर,
अनि त्यो गवाही नै बनाउनु भयो। अनि हुँदै हुँदै ज्ञानी चोकमा मण्डली स्थापना भयो।
तपाईँद्वारा नै स्थापना भएको त, तपाईँद्वारा नै त्यहाँ भनेपछि पञ्चायतकाल सकेपछि प्रजातन्त्र आएपछि सुरु गर्नुभएको मण्डली 46मै सुरु गर्नुभएको।
म माध्यमद्वारा नै मण्डली पञ्चायती कालमै हो, 46मै हो,
अनि त्यतिखेर गाह्रो भएन तपाईँलाई?
44 सालमै पो हो त, 44 सालमा होइन, 44, 45, 46, 48, 48, 49 सालमा त्यतिखेर आइसकेको थियो।
44 सालमै आउनु प्रजातन्त्र आइसकेको थियो त्यस बेला।
त्योभन्दा अगाडि चाहिँ हामीले फ्यामिली, घर परिवारमा मिलेर लुकेर लुकेर गर्थ्यौँ।
घर परिवार मिलेर लुकेर गर्दै हुनुहुन्थ्यो, तर मण्डलीको रूपमा चाहिँ 49 सालमा तपाईँले गर्नुभयो, सुरुवात गर्नुभयो।
49 साल सुरुवात गरियो।
हजुर हजुर
अनि त्यहाँदेखि फेरि त्यहाँबाट प्रार्थना गर्दै गर्दै अब अलिअलि विश्वासीहरू पनि बढ्दै गयो।
हजुर
हुँदै हुँदै जाँदाखेरि अनि सुसमाचारमा एकदमै तल तारावनतिर, तल्लो गाउँतिर, पल्लो गाउँतिर गइयो। अनि सुसमाचार गर्दा गर्दै तल तारावनमा पनि एउटा फेलोसिप झुन्ड खडा भयो, खडा बनाइयो, प्रभुले गर्नुभयो।
हजुर, मण्डली, हजुर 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 हजुर
त्यहाँदेखि फेरि गर्दा गर्दै जलथल एउटा मण्डली फेलोसिप त्यहाँ पनि स्थापना भयो।
त्यहाँ पनि स्थापना भयो। हजुर,
अनि त्यसो हुँदा हुँदै फेरि यहाँ भद्रपुरमा।
पनि स्थापना भयो। भनेपछि तपाईँले एउटा लामो समय प्रभुको राज्यमा आफ्नो जीवनलाई खर्चनुभयो र प्रभुले तपाईँको जीवनबाट धेरै मानिसहरू, धेरै आत्माहरू बचाउने काम पनि गर्नुभएको छ।
हजुर हजुर,
यद्यपि सतावटहरू धेरै थियो, अप्ठ्यारो थियो, इभन अहिले पनि सतावट र अप्ठ्यारो छ, तर पनि तपाईँको एउटा लामो समयसम्म र निर्धक्क भएर आफ्नो कम्प्लिट सम्पूर्ण जीवनलाई प्रभुको सेवकाईमा सुम्पेर उहाँको कामलाई गरिराख्नु भएको छ। यो कुरा देख्दै गर्दा हामी पनि उत्साहित हुन्छौँ, होइन? एउटा वृद्ध अवस्थामा हुनुहुन्छ, त्यही पनि त्यही जोस र त्यही उत्साहको साथमा प्रभुको काम गरिराख्नु भएको छ। र अवश्य पनि यो कुरा मानिसबाट आएको होइन, परमेश्वरले नै भित्र हालिदिएको कुराहरू हो र हामी विश्वास गर्छौँ तपाईँको जीवनबाट धेरैजनाले आशिष पाउनुभएको छ र आउने दिनहरूमा पनि धेरैले आशिष पाउनुहुनेछ। अनि हामी अब अन्तिम अन्तिममा छौँ गुरुबा, होइन? तपाईँले प्रभुलाई पाउनुभयो, तपाईँको जीवन परिवर्तन भयो, तपाईँको परिवार परिवर्तन भयो, होइन? तपाईँले एउटा सेवकाईलाई थलानी गर्नुभयो र त्यसको समयमा तपाईँले चुनौतीहरू त भोग्नु नै भयो।
चुनौतीहरू
अब इभन अहिले पनि छँदैछ चुनौतीहरू, अब उसको प्याटर्न चेन्ज भएको होला तर तरिका त्यही नै छ, त्यसरी नै आउँदै नै छ।
छँदै। हजुर हजुर हजुर।
अब हामी अन्तिम अन्तिममा छौँ। तपाईँले अब कति यस्ता व्यक्तिले हाम्रो कार्यक्रमलाई सुनिराख्नु भएको छ, हेरिराख्नु भएको हुनसक्छ, जुन व्यक्तिहरूलाई चाहिँ परमेश्वरले बोलावर दिनुभएको छ तर त्यो बोलावरलाई पक्रिन सकेका छैनन्, होइन? उनीहरूलाई अप्ठ्यारो भइरहेको छ, परिस्थितिहरूले गर्दा उनीहरूले त्यो डिसिजन हो कि होइन भन्ने बुझ्न, ती व्यक्तिहरूलाई दुई शब्द केही भनिदिनुहोस् न, प्रभुको सेवकाई गर्नलाई चाहिँ, होइन, यदि बोलावर छ भने त्यसलाई गर्नको निम्ति चुनौती भोग्नलाई कसरी तयार हुनुपर्छ र हामीले गर्दै गर्दा प्रभुको सहायता कसरी पाइन्छ, त्यसको बारेमा केही कुराहरू।
यसको बारेमा चाहिँ परमेश्वरको बोलावटलाई पहिले थाहा गर्नु पर्यो। परमेश्वरको बोलावटलाई थाहा गरिसकेपछि चाहिँ प्रभुमा हामीले के गर्नु पर्यो भने एकदमै प्रार्थना अनि आफ्नो जीवनलाई समर्पित गर्नु पर्यो। समर्पित गरिसकेपछि अनि उहाँको दर्शन, उहाँको बोझ बोकेर अब हाम्रो इच्छा, हाम्रो योजनालाई छोडेर प्रभुको इच्छालाई खोजेर, प्रभुको अगुवाईलाई खोजेर मागेर अनि उहाँको सेवाकाईमा कार्यरत रह्यौँ भनेदेखि प्रभुले उकास्दै ठेल्दै उहाँले सिकाउँदै निर्देशन दिँदै लानुहुन्छ। किनभने पवित्र आत्मा लुका 12:12 छ, पवित्र आत्माले आफै निर्देशन गर्दै लानुहुन्छ।
हजुर हजुर
र मलाई त्यसरी नै पवित्र आत्माको अगुवाईले मलाई डोर्याउनु भयो।
हजुर
अनि त्यसरी नै म हिँडेँ। हिँड्दाखेरि कतिचोटि चाहिँ शरीरमा छ, शरीर चाहिँ दुर्बल हुन्छ।
हजुर।
जब त्यो सतावटको समयमा मलाई रातिको 2 बजे समयमा प्रभुले मलाई दर्शन दिनुभयो, उठेर जसले तिमीलाई सताएको छ त्यो त्यसको घरमा गएर सुसमाचार गरिदे भनेर प्रभुले मलाई भन्नुभयो।
जसले सताएको त्यसै घरमा। हजुर,
अटेरी गरेँ। दोस्रोचोटि जसले तँलाई सताएको छ, खेदो गरेको छ, त्यहाँ गएर सुसमाचार गर, अटेरी गरेँ। तिनचोटिको पालामा त्यहाँ जा, त्यहाँ गएर तैँले सुसमाचार गर्नै पर्छ। मेरो पालो गएँ, गएर सुसमाचार यहाँ नटेक है, यहाँ नटेक, यहाँ नबस है, त विदेशी धर्म लिने उता मुस्लिम देशमा कटाइदिन्छु, पुर्याइदिन्छु भनेर भने। तर मैले सुसमाचार चाहिँ येशूको बारेमा उद्धार र मुक्ति र पाप क्षमा छ, जतिसुकैले जेसुकै भन्नुहोस्, तर उद्धार र मुक्ति र पाप क्षमा चाहिँ येशूमा छ, येशू बाहेक कुनै नाउँमा छैन, यति भनेर अनि फनक्कै फर्केँ।
सुनाउनु भयो। हजुर हजुर प्रभु।
प्रभुले चाहिँ जुन अप्ठ्यारो ठाउँ छ, जुन परिस्थितिमा प्रभुले चाहिँ त्यहाँ पठाउनु हुँदो रहेछ, योनाको जीवनलाई हेर्नुपर्छ।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि म चाहिँ प्रभुको बोलावट, प्रभुको अगुवाई अनि प्रभुले चाहिँ एकदमै निर्देशन दिनु नै हुँदो रहेछ। अनि त्यसरी हामी सेवाकाममा उत्रिनुपर्छ र त्यसो गरेर चाहिँ हामी सक्छौँ।
हजुर सेवाकाईमा उत्रिनुपर्छ। एकदमै धेरै धन्यवाद गुरुबा, तपाईँको बहुमूल्य समय दिनुभयो। हामी विश्वास गर्छौँ आज तपाईँको गवाईलाई सुनेर धेरैजनाले त्यो उत्साह र त्यो जोसलाई प्राप्त गर्नेछन्।
हजुर,
अनि परमेश्वरले तपाईँलाई, तपाईँको सेवकाई र तपाईँको परिवारमा प्रशस्त आशिष दिनुभएको हुन्। तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद, धन्यवाद हजुरलाई पनि धेरै धन्यवाद हजुर।
हुन्छ, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह। भर्खरै हामीले सुन्यौँ एउटा शक्तिशाली जीवन गवाई, एउटा नष्ट भइराखेको जीवन, मर्छु कि बाँच्छु भनेको टुङ्गै नभएको जीवन, रोग र बिमारले सताएको जीवन, जीवनमा विभिन्न खराबी कुराहरूले भरिएको जीवन, प्रभु येशू ख्रीष्टको अनुग्रहले त्यो जीवन परिवर्तन भएको छ। र आज त्यो जीवनले अनगिन्ती व्यक्तिहरूको जीवनमा त्यही शान्ति र त्यही उत्साह र त्यही उमङ्ग ल्याउन सकेको छ। आदरणीय पास्टर मर्कुस राईको जीवनबाट हामीले जुन गवाईहरू सुनेका छौँ, म विश्वास गर्छु आज तपाईँहरू हेर्ने हरेकजना आशिषित हुनुभएको छ। अनि यो कार्यक्रममा तपाईँ हेरिराख्नु भएको छ, तपाईँको गाउँ वरिपरि, तपाईँको मण्डलीमा कोही यस्तो व्यक्तित्वहरू हुनुहुन्छ जसको जीवन गवाईलाई सुनेर धेरैजना आशिषित हुन सक्छन्, उहाँहरूको बारेमा हामीलाई जानकारी गराउनुहोला। हाम्रो कार्यक्रममा तपाईँले कुनै पनि तर्फबाट सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सहयोग गर्न सक्नुहुनेछ, हामीसँग सम्पर्क राख्न सक्नुहुनेछ। आगामी कार्यक्रममा हामी अर्को व्यक्तिसँगको नयाँ कुराकानी लिएर तपाईँहरूको बिचमा आउनेछौँ। तबसम्मको लागि हामी सम्पूर्ण टिम तपाईँबाट बिदा माग्न चाहन्छौँ। जय मसीह।